आजको यो भिडियोले विदेशमा काम गर्न गएका नेपालीहरूको ज्यान बचाउन सक्छ।
ताकि वैदेशिक रोजगारमा गएकाहरूले ज्यान गुमाउन नपरोस्। वैदेशिक रोजगारको बोर्ड अनुसार विदेशमा प्रत्येक वर्ष 147 जनाले ज्यान गुमाउन परेको छ।
पछिल्लो 4 वर्षमा 465 जना नेपाली दाजुभाइ दिदीबहिनीले आत्महत्या गरेका छन्।
विदेश जाँदा मानसिक रूपमा कसरी बलियो हुने त भनेर कहिल्यै चेक जाँच गरिँदैन। तोके अनुसार पारिश्रम नपाउने, घर परिवारबाट टाढिन पर्ने, साहुको कुटपिट लगायत यौन दुर्व्यवहारको कारणले मानसिक शिकार बनेर आत्महत्या गर्न विवश छन्।
मानसिक रूपमा कसरी बलियो हुने त भनेर हामीले केही साथीहरूसँग केही प्रश्न सोधेका थियौँ।
हामीले श्रीलङ्काको साथीसँग पनि केही प्रश्न सोधेका थियौँ।
What to do if you have a stress in Korea?
As a Sri Lankans and other country people, I think they have a lot of stress when we work in South Korea. Then, as Sri Lankans, we used to play cricket, play video games, and like football, play football. They are the things we do for relieve our stress in Korea.
वैदेशिक रोजगारको क्रममा धेरै मानसिक समस्याहरू पनि उल्झिँदै आइरहेका छन्। त्यो समस्याको समाधान गर्नको लागि के गर्न सकिन्छ?
मेरो आफ्नो विचार, आफ्नो धारणामा चाहिँ के छ भने अब मेन त आफू सबभन्दा पहिला आफू एकदम पोजिटिभ हुन सक्नुपर्छ।
एकदम।
र अब यो मानसिक उसमा अलिकति समस्यालाई कम गर्नुको लागि अब विभिन्न मानसिक सम्बन्धीका चिकित्सक डाक्टरहरूको भनाइलाई हेर्ने हो भने चाहिँ अब अलिकति शारीरिक व्यायामहरू जरुरत पर्छ। अर्को कुरा अब एक्लोपनबाट चाहिँ अलिकति टाढा हुने, अब अलिकति साथीभाइहरू सर्कलमा चाहिँ अलिकति घुलमिल हुने त्यो टाइपले। अब अर्को कुरा अन्य खानेकुराहरूमा पनि अलिकति ध्यान दिएर त्यसलाई चाहिँ राम्रोसँग आफूले मेन्टेन गर्न सक्यो भने चाहिँ अनि त्यसलाई कम गर्न सकिन्छ।
तपाईलाई तनाव छ भने सबैभन्दा पहिला नजिकको साथीभाइलाई भन्नुहोस्, परिवारलाई भन्नुहोस्। परिवारबाट नराम्रो कुरा नभन्नुहोस्, बेला बेला परिवारबाट स्वास्थ्यको कुरा गरिदिनुहोस्।
मानसिक रूपमा एकदमै बलियो हुनुहोला, आफ्नै देशको डाक्टरबाट परामर्श गर्नुहोला।
नेपाल सरकारले अहिले वीर हस्पिटलसँग मिलेर मेडिटेसन सेवा सुरु गरेको छ। मानसिक रोग, डिप्रेसन, एन्जाइटी भयो भने भिडियो कलबाट पनि परामर्श लिन सक्नुहुन्छ, जसको लागि वाट्सएप नम्बर 9851345701, यसमा अफिस टाइममा फोन गरेर आफूले विभिन्न सुझाव सल्लाहहरू लिन सक्नुहुनेछ।